काठमाडौँ आएपछि, फ्रेन्ड रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ। त्यहाँबाट हाम्रो चाहिँ लभ पऱ्यो कि।
ए।
त्यहाँबाट चाहिँ लभ चिनजान पहिले थियो, तर त्यो लभ पऱ्यो।
अँ।
अनि त्यसपछि अनि अब त्यस्तो भयो नि त, अब उसले चाहिँ अनि अब बिहे गर्ने भन्ने कुरा आयो नि त दुइटैको। हाम्रो त इन्टरकास्ट थियो कि।
ए।
अनि बिहे गर्ने भन्ने कुरा आयो। अनि बिहे गर्ने भन्ने कुरा आएपछि अनि उताबाट यताबाट मेरो भाइले चाहिँ टिकट काटिदियो कि रश्मिको।
अँ।
अनि रश्मिको टिकट काटिदिएपछि अनि रश्मि एयरपोर्ट आयो, म एयरपोर्ट लिन गयो।
अँ।
अनि त्यसपछि लिन गयो रश्मि, ऊ चाहिँ एसी दिएर आएको थियो कि। अनि एसी दिएर
ए, पहिला धेरै पहिलाको कुरा हो।
4-5 वर्ष भइसक्यो।
ए, हाय हाय हाय।
त्यहाँबाट एसी दिएर आयो। अनि यहाँ आएर 11-12 अनि पढायो मैले काठमाडौँमै पढेँ दुइटै। म पनि पढिरहेको थिएँ त्यतिखेर, म ब्याचलर पढ्थेँ त्यतिखेर। अनि पढ्यो दुइटैले। पढेपछि उसलाई अब अमेरिका पठाइयो नि त। पछि अस्ट्रेलिया र अमेरिकाको तयारी गरिरहेको थिएँ। अनि उता भिसा लाग्यो उसको अमेरिकाको, अनि अमेरिका पठाइयो। अनि अमेरिका पठाएपछि अब पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो, हाम्रो कुराकानी हुन्थ्यो मजाले, फोन फान हुने, सानो सानो कुरामा। अनि उसले सानो सानो कुरा नि उसले चाहिँ सुनाउने भन्थ्यो, सबै कुरा सेयर गर्थ्यो। जे पनि बुढाबुढी भइसक्यो भने त सबै कुरा सेयर हुन्छ नि त।
अँ।
अब के अब त्यो सुनाउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएर मान्छे अनि डाइभर्ट भयो। त्यसरी त्यहाँबाट बिस्तारै गएर डाइभर्ट भयो। अहिले डाइभर्ट
के हो के छोडपत्र, के छोडपत्र भइसक्यो अहिले के हो हजुरहरूको?
नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रश्मि र रश्मिको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि मुद्दा हालेको छ, मलाई फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन, फेरि मान्छे कन्ट्याक्टमा छैन। अनि उताबाट मुद्दा हालेको छ। अनि ठिकै हो, अब उसले जे गर्यो म माथि एकदमै नराम्रो हो यो चाहिँ होइन। तर मान्छेले यसरी 4 वर्षको माया प्रेम जो बिहे गरेर यत्रो 4 वर्ष सँगै बसेको, यत्रो सँगै साथ सपोर्ट दिएको, उसले चाहिँ एकैछिनमा बिर्स्यो नि त सबै कुरा। अनि चटक्कै बिर्सेर अहिले चाहिँ ममा उसलाई डिभोर्स र अंश चाहियो भनेर मुद्दा हालेका छन् बाउ छोरीले। अनि त्यही अब त्यही त्यसमै छ, केसमा छ अहिले चाहिँ। अब डिभोर्स चाहिँ भएको छैन हामीहरूको।
चाँडै सब कुरा मिलजुल भइजाओस् दाजु यार, त्यही भन्न चाहन्छु। अब आफ्नै उतै ठाउँका मान्छेको आफ्नै यताका मान्छेहरू त चाँडै उयो भइजाओस् यार, चाँडै यताउति मिलजुल भइजाओस्। जे जे कुरा छ, जे जे यताउति भइरहेको छ सब कुरा होस् त यार। त्यही प्रे गर्छु म चाहिँ यार भगवान्सँग, यस्तो नहोस् यार कसैसँग पनि, कसैको पनि यस्तो नहोस्। त्यही हो यार, मस्ट लभ यार योगेश दा अलवेज।
उसले चाहिँ जे म माथि गर्यो नि त, मैले चाहिँ उसलाई आफ्नो तर्फबाट सबै 100% नै दिएको थिएँ उसलाई। मैले कहिले पनि केही कुराको पनि कमी हुन दिएको थिएन कि उसलाई।
ए।
आफूले जे सक्यो, आफूसँग जे थियो सबै कुरा दिएको थियो। उता हुँदा हुँदै पनि उसले आज जुन उसले ममाथि विश्वासघात गर्यो होइन, जुन ममाथि यस्तो बाटो मोडेर गयो, यसरी डिभोर्स त गर्यो, यस्तो तरिकाले डिभोर्स गर्यो कि उसले चाहिँ मान्छे नै नभेटिने गरी डिभोर्स गर्यो नि त। यो चाहिँ मलाई अत्यन्तै गाह्रो भयो। तर उसले अंश त पाउला होइन, तर माया भन्ने कुरा पाउँदैन कि कहिले पनि।
हाय हाय हाय, बहुत निको कुरा गरे त यार, बहुत निको कुरा गरे।
मान्छेले आफूसँग जे छ त्यसलाई त बेटर बनाउने भयो। अब मान्छेले बिहे गरिसक्यो भने बेटर अप्सन खोज्दै गयो भने कसरी हुन्छ त अनि? त्यो त बिग्रिहाल्छ सबैको।
पीडा
त्यस्तै हो। उसले मलाई अहिले जुन अवस्थामा उसले जुन पुर्यायो नि मलाई र मेरो घर परिवारलाई, यत्रो पैसा लगानी सबै लगाएर पुरै घर धितो राखेर, ऊ सुनहरू मम्मीको कानको घाँटीको सुनहरू जुन ब्याङ्कमा राखेर उसले उसलाई पठाएको थिए, जुन अहिले उसले विश्वासघात गर्यो नि, उसलाई पनि कुनै दिन मेरो जस्तै नहोस् कि मेरो जस्तै अवस्थामा पुग्नु नपरोस्, त्यही हो।
बहुत दुःख लाग्यो यार तम्रो कुरा सुनेर त यार।
उसलाई चाहिँ यो गर्नु नहुने थियो। अब उसले अब यस्तो कुरा यहाँ हुँदा चाहिँ।
अहिले कहाँ कहाँ बस्नुहुन्छ दाइ हजुर?
म अहिले काठमाडौँ।
काठमाडौँले बस्नुहुन्छ कहाँलाई?
थानकोट।
ए म यार के सब तपाईँले भिडियो सिडियो हालेको छ, सब यताउति छ, यसो हेरौँला यार। अहिले एकदम माया छ दा, एकदमै माया छ हाम्रो साइडबाट है, हाम्रो साइडबाट त्यस्तो पनि के पनि छैन। चाँडै सब कुरा ठिक होस्, चाँडै तपाईँलाई त्यो केही नसोच त्यसो, त्यो टेन्सन हुने यताउति हुने, डिप्रेसन हुने यताउति, डिप्रेस सिप्रेस यताउति केही लेखिरहेका छन् सबजना। ओके, राम्रोसँग बस्नु त।
पहिले थियो, अहिले चाहिँ ठिक छु म।
ठिक छ ठिक छ, अब ठिक भइजाने हो सबजना, सब कुरा राम्रोसँग बस्या।
हजुर।
ल ओके छ दा, निकरी बस्या दा, म जान्छु अहिले। ल don't worry यार, don't worry brother यार, माया अलवेज लभ छ यो त।
रश्मि पनेरू र योगेश भाटको बारेमा चाहिँ मलाई पनि टिकटकमा वकिल बन्न मन लाग्यो, न्यायाधीश बनेर बोल्न मन लाग्यो है, केही कुरा बोल्दैछु। यो रश्मि पनेरू भन्ने मान्छेलाई कसले उचालेको छ? उसको पछाडि को छ त्यस्तो? हैन, बलेको आगोमा घिउ थप्ने। जबकि एउटा श्रीमानले उसलाई पढ्नदेखि लिएर हरेक कुरामा पैसा खर्च गरेर त्यो स्थानसम्म पुर्याएर अहिले त्यही रश्मि पनेरूले योगेश भाट्टालाई धुलो चटाएर आज फेरि पनि सम्पत्ति सहितको हैन डिभोर्स गरी पाऊ, सम्पत्ति पाऊ भनेर मुद्दा गर्दै गर्दाखेरि त्यो योगेश भाटलाई मरे भनेको हो। अब योगेश भाटले के तिम्रो अगाडि लट्किनु पर्ने हो, डोरीमा फाँसी लिनुपर्ने हो, झुन्डिनु पर्ने हो, देहत्याग गर्नुपर्ने हो? नत्र भने कति सम्मको सडे किआइमे हो, कुन चाहिँले उचालेको हो? ठाउँमा पुगेको छ, गरी खानी गरी खानी, हात पाखुरा छन्, सम्पत्ति एक रुपियाँ नलिकन पनि यो समाजमा डिभोर्स गरेर बस्ने महिलाहरू छन्। तिमी जस्तो पैसामा बिक्ने होइन। पैसामा यदि बिक्ने नै हो भने तिमीलाई त्यो लोग्ने, तिमीलाई त्यो श्रीमान चाहिँ प्यारो नहुने, तर तिमी चाहिँ पैसामा बिक्न खोजेको। पैसामा यदि बिक्ने नै हो भने 101 का पाइन्छन्, अर्कोसँग जाऊ जाऊ, फेरि त्यो छोडेर अर्कोसँग जाऊ, राम्री छौ जाऊ। अनि अर्को कुरो, आफ्नो इज्जतमा बस्ने हो भने चाहिँ यस्तो हिंसा गर्न पाइँदैन महिला भएर। के तिमी नारी भएको कारणले गर्दा पुरुष हिंसा गरिरहेको छौ? तिमी यो समाज सोसाइटीमा भिज्न सक्ने नारी हौ? होइन। यो समाज सोसाइटीमा भिज्न सक्ने नारी भनेको एकतर्फी मात्र हेरिँदैन। के तिमीले मर भनेको त्यो मान्छेलाई, तिम्रो पतिलाई, तिम्रो बुढोलाई मर भनेको? लाज शर्म लाग्दैन अलिकति मुद्दा हाल्दै गर्दाखेरि? सम्पत्ति पाऊ भनेर त्यही मान्छे चाहिँ प्यारो नहुने होइन, त्यो मान्छे प्यारो नहुने, तर त्यसको पैसा प्यारो हुने। तिमी पैसामा बिक्ने मान्छे रहेछौ, त्यो कारणले गर्दा पैसा ठुलो रहेछ तिम्रो लागि। ठाउँमा पुगेको छौ, गरी खाऊ, कमाएर खाऊ, कसरी हुन्छ होइन? श्रम बेचेर खान्छौ कि जेसुकै बेचेर खान्छौ कि खाऊ, तर यस्तो यो सोसाइटीमै एकदम पीडामाथि कति पीडा दिने, मेन्टल टर्चर कति दिएको एउटा मान्छेलाई मरे भनेको हो क्या हो? मरे भनेको हो?